आउनुहोस् साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नो मोबाइलमा जस्तै युट्युब चलाएर पनि जस्तै अफलाइन जस्तो स्क्रिन अफलाइन भन्दा पनि तपाईँ स्क्रिन अफ गर्दाखेरि युट्युब पनि अफ हुन्छ, तर युट्युबको गीत चाहिँ कसरी सुन्ने अनलाइन हुँदा हुँदै र ब्याकग्राउन्डमा कसरी प्ले गर्न सकिन्छ भन्ने त्यसको बारेमा यो भिडियो हजुरहरूको लागि एकदम हेल्पफुल हुनेछ। पक्कै पनि लास्टसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला। नमस्ते, म हुँ सन्दीप, तपाईँले हेर्दै हुनुहुन्छ Doctor Genius Production YouTube channel. हजुर साथीहरू, त्यसको लागि तपाईँले सर्वप्रथम गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि एकचोटि ट्याप गर्नुहोला। गुगल क्रोममा गइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च बक्समा तपाईँले youtube.com search गरेर यहाँ चाहिँ इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ यस्तो खाले इन्टरफेस चाहिँ आउँदैन, तर यस्तो खाले इन्टरफेस कसरी ल्याउने भनेर तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ तिनवटा धर्सो है। तिनवटा धर्सोमा तपाईँले गएर यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ डेस्कटप साइट भनेर यहाँ देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ यसलाई चाहिँ डेस्कटप यस्तो खाले आउँछ तपाईँले युट्युब हान्ने बित्तिकै, तर यसलाई चाहिँ तपाईँले यहाँ त्यो तिनवटा धर्सोमा क्लिक गरेर यहाँ चाहिँ डेस्कटप साइट तपाईँको आफ्नो मोबाइललाई चाहिँ डेस्कटप साइटमा चाहिँ लान पर्ने हुन्छ र त्यसपछि तपाईँले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको यहाँ चाहिँ भिडियो आउँछ। एकचोटि रिफ्रेस गर्नलाई तल तपाईँले ड्र्याग गरिदियो भने चाहिँ यहाँ घुमिरहेको छ नि, एकचोटि रिफ्रेस हुन्छ। त्यसपछि तपाईँको यो चाहिँ होइन यसरी भिडियो चल्छ है। र यसको कपिराइट क्लेम आउने कारणले गर्दा यो भिडियो चाहिँ हामीले यसमा चाहिँ प्रस्तुत गर्न पाउँदैनौँ। सो तपाईँहरूले यसलाई चाहिँ प्ले गरेर यसलाई चाहिँ म्युट गर्नुभयो भने त्यसपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ मासतिर चलिरहेको छ। यसलाई चाहिँ तपाईँले बिचमा प्ले गरेर तपाईँले चाहिँ गीत सुन्न सक्नुहुन्छ अफलाइन। तपाईँको जस्तो अफलाइन भन्दा पनि तपाईँले स्क्रिन अफ गर्दाखेरि यहाँ चाहिँ बिचको यसरी प्रेस गरेपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अरू कुनै भिडियो हेरौँ है, जस्तै तपाईँको मेरो भिडियो भन्दा नि तपाईँले चाहिँ यसरी गरेर सक्नुहुन्छ। यदि तपाईँले गाह्रो हुन्छ, तपाईँले बुझ्नुहुन्न भने पक्कै पनि मलाई चाहिँ इनबक्स गर्नुहोला र कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले प्ले गरेर तपाईँले चाहिँ स्क्रिन अफ गरिदिनु भयो भने चाहिँ गीत चल्छ। यो चाहिँ मेरो 100% ग्यारेन्टी हो। हस् साथीहरू, अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।